रामारोशन। रामारोशन शब्द योजन भई सिङ्गो बन्यो शब्द जो, साह्रै रम्य सुरम्य दिव्य सुषमा भण्डार यो अर्थ हो। जोडी दर्जन बण्ड खण्ड जसमा संसार सम्मोहित, छन् मैदान ठुला ठुला नजिकमा रामे तथा रोशन, जो छन् मोहक चट्ट तान्न जसले सक्छन् सबैको मन। राखी खप्तड छेउछाउ हँसिलो मानु दुलाहा बनी, रामारोशन मस्किँदो छ दुलही को आउने हो भनी। लाली पोत्छ जहाँ थुङ्गा सहितको लाली गुराँसे बना, नेउल्या खेल्छ अस्थामा रौससित नै फन्को लगाइकन। गाई गीत सधैँ बिहान खगले सङ्गीत जर्माउँछन्, मिल्ने दिव्य जडीबुटी पनि यहाँ सञ्जीवनी तुल्य छन्। भाषा मौलिक सुष्ठु चाँड रसिला छन् पर्व उल्लासका, रामारोशन स्वर्ग हो र जनता हामी उसै पासका। बोकी प्रेम हिमालको तल बगी छर्किन्छ गङ्गा जल, यो हो पावन देवभूमि ऋषिको साझा तपस्या स्थल। ऐना तुल्य अनेक ताल जसमा छन् शैल चित्राङ्कित, यो नै हो नौरङ्ग मञ्च सुषमा रत्तिन्छ आइनित। मानु याम बसन्तका तरु सबै लाग्छन् बसे झैँ सुगा, रामारोशन दिव्य लाग्छ दुलही जस्तो लगाई लुगा। रामारोशन दिव्य लाग्छ दुलही जस्तो लगाई लुगा। जय होस्,
जय होस्। कवि कमलराज केसीज्यूले गजबको कविता सुनाउनु भयो।
Thank you, thank you so much.
Okay, हामी रामारोशन टेक्दैछौँ, नजिकै छौँ।
रामारोशन नजिकै छौँ।
र रामारोशन शीर्षकको छन्दबद्ध कविता कवि कमलराज केसीले सुनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
हार्दिक आभार तपाईँप्रति।
हामी यसलाई कुनै न कुनै माध्यमबाट सामाजिक सञ्जाल फेसबुक युट्युब मार्फत बाहिर ल्याउँदै गर्दा दर्शक श्रोताहरूले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला भन्न चाहन्छु। थप कविज्यू केही भन्नुहुन्छ?
यो कविता शार्दुल विक्रीडित छन्दमा रचिएको छ। कविता विभिन्न समय परिस्थिति र सन्दर्भमा विभिन्न विषयमा कविताको विषय वस्तु बनाइयो। अब हामी रामारोशन आइरहँदा रामारोशनमा साहित्यिक एउटा माहौल सिर्जना गरिरहँदा रामारोशनलाई कवितामा किन नउन्ने त, छन्दमा रामारोशनलाई किन नसमेट्ने त भन्ने एउटा हुटहुटी जुन थियो त्यो मैले 5वटा श्लोकमा रामारोशनलाई समेट्ने प्रयास गरेको छु। धन्यवाद।
ओके।